निर्मम तरिकाले चाहिँ गोली लगाइएको छ। हामीले ब्लड दिने अवस्थाहरू भएछ, गोली मात्रै ठोकियो ठोकियो, त्यो मान्छेहरूले हामीलाई उपचार गर्ने, हामीले उठाएर चाहिँ एम्बुलेन्स ल्याएर चाहिँ हामीले ताप्लेजुङसम्म पुर्याउने हाम्रो अवस्थाहरू थिएन।
यहाँ मात्रै होइन कि नेपालभरि नै ग्लोबल आइएमईको सञ्चालक चन्द्र ढकाल हुनुहुन्छ, उहाँले के रोल खेलिराख्नु भएको छ त?
स्थानीय जनताहरूसँग परामर्श लिएर उनीहरूले चाहेका के हुन्, उनीहरूको अधिकार के हो, त्यो बुझेर मात्रै उसले गर्नुपर्छ। तर यहाँनिर चन्द्र ढकाल भन्ने व्यापारीले एकलौटी रूपमा उसले त्यहाँनिर एउटा बिजनेस
हजुर, सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौँ आम नेपालीहरूमा। विशेष गरी 12 गते जुन गोली चलेको विषयमा चाहिँ विशेष गरी यहाँ ग्लोबल आइएमई ब्याङ्कको नजिकै चाहिँ हाम्रो मुकुलुङ संरक्षण समितिको जति पनि यहाँ मुकुलुङ संरक्षणमा लाग्नुभएको व्यक्तित्वहरू चाहिँ यहाँ आएर आन्दोलन गर्नुभएको तपाईँलाई विशेष जानकारी गराउन चाहन्छु।
दमन गर्नु पाइँदैन। हाम्रो भूमिका रक्षा गरौँ, हाम्रो भूमिका रक्षा गरौँ। सम्पूर्ण आदिवासी जनजातिहरू एक हौ, सम्पूर्ण आदिवासी जनजातिहरू एक हौ। आदिवासीलाई दमन गर्नु बन्द गर, आदिवासीमाथि दमन गर्ने बन्द गर, मानव अधिकार लागू गर, मानव अधिकार लागू गर। चन्द्र ढकाल मुर्दाबाद। हार्दिक श्रद्धाञ्जली, धन्यवाद।
धन्यवाद मिनी शेर्पाज्यूलाई। साँच्चै ग्लोबल आइएमई मुर्दाबाद, चन्द्र ढकाल मुर्दाबाद भनेर उहाँ गइसक्नु भएको छ। यो नाराको उत्पत्ति पनि उहाँहरूले गरेकै कार्यबाट निक्लेको हो भनेर यहाँले बुझिदिनु भयो भने अझै सजिलो हुनेछ। र जुन दिनानुदिन यहाँहरूले आदिवासी मूलवासीहरूको थापथलोलाई आफ्नो भूमिमा चाहिँ उहाँहरूले आएर आक्रमण गर्दाखेरिको आक्रोश हो यो। र यो
पटक पटक भनिरहेको छौँ, हामीलाई केबल कार आवश्यक छैन, होइन? केबल कार लाए पनि सानो कान्छी थान भनेको छ, त्योलाई नागेर जानु पाइएन, त्योभन्दा तल लाओ, विकास चाहिन्छ। यो मानिलिउँ केबल कार लाउँदैमा विकास हुन्छ भने त्यहाँभन्दा तल लगाइयोस्, माथि होइन, होइन? एउटा कुरा त्यो हो। र लाउँदा पनि त्यहाँका स्थानीय जनताहरूसँग परामर्श लिएर उनीहरूले चाहेका के हुन्, उनीहरूको अधिकार के हो, त्यो बुझेर मात्रै उसले गर्नुपर्छ। तर यहाँनिर चन्द्र ढकाल भन्ने व्यापारीले एकलौटी रूपमा उसले त्यहाँनिर एउटा बिजनेस गर्नु खोजिरहेछ। त्यहाँको जनताले त आखिर त केही पाउँदैन नि, होइन? भरे अब सरकारले ट्याक्स के अरे चन्द्र ढकालले ट्याक्स तिर्छ सरकारलाई भन्ने कुरा, सरकारले पायो, त्यहाँ ताप्लेजुङवासी त्यहाँका स्थानीयले के पाए, होइन? कम्तीमा पनि उनीहरूले त्यहाँनिर केबल कार बनाएर त्यहाँ आएको केही पर्सेन्ट उसले त्यहाँका स्थानीय जनताले रोयल्टी पाउनु पर्यो, होइन? त्यहाँ अब त्यहाँका स्थानीय जनताहरूको त रोजीरोटी त खोसियो नि, केबल कार जाने बित्तिकै खोसियो, बन्द व्यापार
जस्तो तपाईँको भनाइ चाहिँ बन्नै हुँदैन कि बने पनि त्यहाँ सहजीकरण गरेर बन्नुपर्छ भन्ने।
बन्नै पर्छ। बन्नै पऱ्यो भने पनि, बनिहाल्यो भने पनि त्यहाँका स्थानीय जनतासँग उनीहरूसँग चाहिँ परामर्श लिएर, सल्लाह लिएर उनीहरूले के पाउने, उनीहरूले पाउनुपर्ने हिस्सा छुट्याएर, होइन, कहाँदेखि कहाँसम्म पाउने राख्नु पाइने। त्यहाँ जुन कान्छी दोकान कान्छी थान छ, त्यो कान्छी थानको नागेर जानु पाइएन। त्योभन्दा तल लायो भने पनि त्यहाँका स्थानीय जनताले, स्थानीयवासीहरूले पाउनुपर्ने कुराहरू पाउनु पर्यो।
यहाँ मात्रै होइन कि नेपालभरि नै ग्लोबल आइएमईको सञ्चालक चन्द्र ढकाल हुनुहुन्छ, उहाँले के रोल खेलिराख्नु भएको छ त? याक्थुङ लिम्बूहरूको मुन्दुमी स्थल बुकुङलुङमा आज जबरजस्ती सैन्यकरण गरेर उहाँले आज अस्ति दुईजना मान्छे काटियो, फेरि 12 गते बेलुका खाना खान बसिरहेको ठाउँमा सयौँजना एएफपीहरू माथि गएर आफै न्यु खोजेर 4जना भन्दा बढीलाई सख्त घाइते बनाएका छन् र पचासौँजना आज घाइते भएका छन्। र त्यो हाम्रो सगुन लाउती, यम लिम्बू र धर्मन पालुङ्गा आज चाहिँ काठमाडौँमा उपचार गरिरहेको अवस्था छ र उहाँहरूको स्वास्थ्य स्थिति एकदम नाजुक छ। यो भइरहँदाखेरि राज्य सरकारले एउटा जुन चाहिँ कम्पनी छ, केबल कार कम्पनीलाई राज्य आज चाहिँ सशस्त्र प्रहरीहरू राज्यको सम्पूर्ण राजनीतिहरू लागेर चाहिँ जुन मुन्दुमी स्थललाई आज सिद्ध्याउन खोज्दैछन्, त्यो चाहिँ पक्कै पनि राम्रो सङ्केत होइन भन्ने हामीले आज साङ्केतिक रूपमा यो मेन कार्यालयमा हामी आएको छौँ। र यसलाई अब म केही नाराहरू लाउँछु, यहाँहरूले नाराहरूमा साथ दिनुहोला। नाराहरू यस प्रकार छन्। धर्ममा व्यापारीकरण बन्द गर, धर्ममा व्यापारीकरण बन्द गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, प्रहरी दमन र ज्यादती बन्द गर, प्रहरी दमन र ज्यादती बन्द गर, केबल कार निर्माण खारेज गर, केबल कार निर्माण खारेज गर, मुकुङलुङमा केबल कार चाहिँदैन, मुकुङलुङमा केबल कार चाहिँदैन, असक्षम गृहमन्त्री राजीनामा दे, असक्षम गृहमन्त्री राजीनामा दे।
तपाईँहरूको संस्कृतिमाथि, तपाईँहरूको परम्परामाथि वा त्यहाँको मौलिकतामाथि नै सङ्कट पर्ने भयो, त्यो नै मासिने भयो भन्ने तपाईँहरूको मान्यता हो तपाईँहरूको?
हो, त्यो विकास भनेको चाहिँ कस्तो हुन्छ, त्यो विनाश गरेर विकास हुन्छ त? विनाश गरेर विकास हुँदैन नि। र अर्को चाहिँ जिल्ला प्रशासनले जसरी त्यो गोली चलाइएको छ शनिबारको दिन, जिल्ला प्रशासनले चाहिँ त्यहाँनिर चाहिँ गोली चलाउने अधिकार हुन्छ त? त्यो पनि अझ धेरै त्यो अधिकारको हिसाबले, कानुनीको हिसाबले त त्यो पवित्र धार्मिक स्थलमा, मन्दिरको एरियाहरूमा, माङ्गिमको एरियाहरूमा चाहिँ त्यो हुनु हुँदैन के। तर त्यो ठाउँमा चाहिँ निर्मम तरिकाले चाहिँ गोली लगाइएको छ। हामीले ब्लड दिने अवस्थाहरू भएछ, गोली मात्रै ठोकियो ठोकियो, त्यो मान्छेहरूले हामीलाई उपचार गर्ने, हामीले उठाएर चाहिँ एम्बुलेन्स ल्याएर चाहिँ हामीले ताप्लेजुङसम्म पुर्याउने हाम्रो अवस्थाहरू थिएन। हामीले पठाएको एम्बुलेन्स चाहिँ सुकेटारमा रोकियो भने एम्बुलेन्सले रोक्ने चाहिँ यो चाहिँ के भन्छ, यो यतिसम्मको कठोर जो राणा शासनभन्दा पनि पहिलाको जस्तो अनुभव गराउने सरकारको चाहिँ यसले चाहिँ तुरुन्तै यो कुरा सुनवाई हुनुपर्छ। र यदि चाहिँ जनताहरूको विरुद्ध, नागरिकहरूको विरुद्ध गोली चलाउँछ भने तिम्रो सरकार चलाउने चाहिँ अधिकार छैन र उसले राजीनामा दिएर लाग्नुपर्छ। त्यही भएर नै हामीले चाहिँ निरन्तर रूपमा हामीले सङ्घर्षमा लागिरहेको छौँ र गरिरहेको छौँ।
जस्तो केबुल कारले त अब तपाईँहरूलाई पनि कुनै रोजगारी सिर्जना गर्ने अथवा विकास गर्ने त्यसले गर्दैन।
यो बिल्कुलै फरक चिज हो। तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ भने 700 देखि 800 जना मजदुरहरू हुनुहुन्छ, जो चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको चाहिँ भारी बोक्ने मजदुरहरू हुनुहुन्छ, त्यहाँनिर चाहिँ केही अशक्त मान्छेहरूले बोक्नेहरू हुनुहुन्छ होइन। त्यो मजदुरहरूको घर परिवारमा एकजना परिवारको 4जना परिवारले गरिराख्नु भएको छ। अर्को कुरा यो पनि याद रहोस् चाहिँ नेपाल सरकारले चाहिँ त्यहाँको वैदेशिक युवाहरूको वैदेशिक रोजगारलाई समेत थ्रेट दिएको छ। तपाईँहरू 700 जना युवाहरूलाई पठाउँदा बाकसमा कतिजना चाहिँ बाकसमा आउँछन् त मान्छे।
तल गरिदिनु त, हल्का तल।
त्यसले गर्दाखेरि त्यो युवा रोजगारहरू चाहिँ 80% ताप्लेजुङकैहरू हुनुहुन्छ क्या, तर 20% मात्रै बाहिरकोहरू हुनुहुन्छ। अनि 4जना परिवारले धानिराख्नु भएको छ एउटा कुरा। र अर्को कुरा चाहिँ त्यो सङ्ख्याकै हिसाबले कुरा, उहाँले चाहिँ कृषिलाई जो बेमौसम हुन्छ त्यहाँ चाहिँ मुकुमलुङमा चाहिँ जति बेला चाहिँ सिजन हुँदैन त्यो बेला चाहिँ उहाँले आफ्नो कृषिको संरक्षण गरेर, आफ्नो बारी खेतको संरक्षण गरेर त्यहाँको स्थानीय चाहिँ के भन्छ पाइने चिजहरू, वस्तुको चिजहरूलाई उत्पादन गरेर चाहिँ व्यापार गरिराख्नु भएको छ भने यसलाई सरासर रूपमा अतिक्रमण गर्नको लागि, यसलाई विस्थापित गर्नको लागि, स्थानीयहरूको अधिकारले विस्थापन गर्नको निमित्त चाहिँ यो भइरहेको छ। त्यसैले गर्दा त्यो केवल कारले हामीलाई रोजगार दिँदैन। दियो 10 जना 20 जनाले दिन्छ होला, दिँदै दिँदैन भनेर दिन्छ होला, तर त्यहाँ सयौँको हजारौँको सङ्ख्यामा परिवार हुनु पार्दै गर्नु सबै विस्थापित छ। त्यसैले गर्दा हामी विस्थापित हुने अवस्था विनाश धेरै ल्याउँछ हो।
विस्थापित हुने अवस्था छ, यसले विकासभन्दा पनि विनाश ल्याउँदैछ भन्ने तपाईँहरूको ठम्याइ हो।
अर्को कुरा चाहिँ जुन लाली गुराँस छ नि, लाली गुराँस भएको लाली गुराँसले काटिएको छ। त्यहाँ हामी चाहिँ आदिवासीसँग जोडेको विभिन्न फलफुलका त्यो कुराहरू, विभिन्न चाहिँ जडीबुटीका कुराहरू त्यो विस्थापित भएको छ। यो विस्थापित कुराहरूलाई चाहिँ केवल कारले विस्थापित गर्छ, त्यसले गर्दा विनाश हुँदैन।
हस् हस्, thank you so much. हस् हस्।
अब यहाँ त सिधै अब चन्द्र ढकाल र राज्यले मात्रै पाउने भयो होइन, हो कि होइन? यहाँ त अरू स्थानीय जनताले त केही पनि पाउँदैन, उनीहरूको रोजीरोटी पनि खोसिने भयो।
तर सरकारले त पर्यटन प्रवर्धन गर्ने
त्यसले है होइन
त्यो कुराहरू अगाडि बढाइरहेछ नि।
सरकारले भन्यो ल स्थानीयले अब त्यहाँनिर रोजगारी पाउँछ, तर कसले पाउँछ त? त्यहाँ उसले अब चन्द्र ढकाललाई को को मनपर्छ होइन, को मान्छे उसको लागि योग्य छ, ती मान्छेले पाउने। केबुल कारमा केबुल कार सञ्चालन गरिसकेपछि त्योभन्दा अरू उपकर्ताले त पाउँदैन।
अहिले त्यहाँनिर के अरे भरियाहरूले भारी बोकेर पनि पैसा कमाएर उनीहरूले जीविकोपार्जन त गरिरहेछ नि त। तर त्यो रोजीरोटी त खोसियो, तिनीहरू के पाउने त? तिनीहरू कहाँ जाने? भोकै मर्नुपर्ने? त्यहाँको त्यत्रो जग्गा जमिन अधिग्रहण गर्ने रहेछ नि, त्यो त भएन नि त्यसरी हो। त्यसले गर्दाखेरि सीमित निजी एउटा स्वार्थको लागि मात्रै गर्नु भएन। गरिसकेपछि त्यहाँका तापेलुङवासी, त्यहाँका स्थानीयवासीहरूले सबैले पाउने गरी चाहिँ गर्नु पर्यो। र एउटा कुरा, यो यस्तो धार्मिक स्थलहरूमा संविधान त नै यिनीहरूले यसरी बनाउन पाउँदैन भन्ने कुरा त पहिलाको संविधानमै उल्लेख भएको होला नि त, होइन र? त्यसले गर्दाखेरि यो सरकारको एकदमै गलत रवैया हो। यो गर्नु हुँदैन भन्दा भन्दा पनि जबरजस्त हिजो यो सशस्त्र र एपिएफ के भन्ने उनीहरू गाउँमा गएर चाहिँ त्यहाँ शान्तिपूर्ण आन्दोलन गर्नको लागि तयारी हुँदै गरेको मान्छेहरूलाई खलबल्याउने उनीहरू नै हो। उनीहरूले त्यहाँ गएर खानतलासी गर्ने, के गर्दैछन् कसो गर्दैछन् भनेर चेक गर्ने गरेर डाङडाङ त्यहाँ सोधपुछ हुँदाखेरि डाङडाङ परेको रहेछ। ल ठिक छ, उनीहरूले त्यो गर्यो भने यो सशस्त्र पुलिस अथवा सुरक्षाकर्मीहरूले त दुवै पक्षलाई चाहिँ उसले हेर्नुपर्ने हो नि त। उसको दायित्व त त्यो हो नि सुरक्षाकर्मीको। एक्कासी जो के अरे नो केबल कार भन्ने पक्षलाई मात्रै टार्गेट गरेर हान्नु त मिल्दैन नि, हुन्छ क्या यो